फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म एकदम दामी।
दामी। के कुरा चाहिँ मन पर्यो फिल्मको?
फिल्मको खै अलिक भनिहाल्नु पनि च्याट्टै नमिल्ने।
भन्नु न, फिल्मको के कुरा चाहिँ मन पर्यो भनिदिनु त।
सबै कुरै मन पर्यो।
हो,
मन नपर्ने भनेको चाहिँ केही थिएन, सबै मन पर्ने नै थियो।
सबै मन पर्यो।
हजुर।
अभिनय गरेकै राम्रो एकदमै।
हो,
साह्रै राम्रो कहानी सबै
विशेष चाहिँ कहानी राम्रो,
लिम्बूको कुराहरू एकदमै साह्रै
सबै जे होस् मासमिस सबै रहेछ होइन, वास्तवमा त्यस्तै नै हुनुपर्ने हो।
अब फिल्म
छेत्री बाहुन तामाङ सबै खात्रा खुत्रुक लिम्बू होइन, जे होस् त्यो नै मन पर्यो।
हो, अबको फिल्म चाहिँ कस्तो बनाउनु भन्न चाहनुहुन्छ उहाँहरूलाई?
ए उहाँहरू हुनुहुन्छ?
हो, चिन्नुभयो उहाँहरूलाई? फिल्ममा देख्नुभयो अघि? लास्टमा देख्नुभयो?
एकदमै धन्यवाद।
अलि यता आइदिनु।
एकदमै धन्यवाद।
ए याद गर्नु भएको थिएन, अहिले याद गर्नु?
धेरै धेरै धन्यवाद छ। जे होस् राम्रो थियो,
साह्रै राम्रो थियो एकदमै हजुरको।
फिल्ममा अहिले केही बेर अगाडि फिल्ममा देखेको मान्छे फ्याट्टै अगाडि देख्दा चाहिँ कस्तो हुँदो रहेछ?
जे होस् कस्तो भनेर ठिकै खुसी नै लाग्यो।
खुसी लाग्यो।
फेसको फेस देख्न पाउँदा झन् खुसी।
ल तपाईँ पनि यो फिल्मको बारेमा थोरै भनिदिनु, आफ्नो परिचय सहित भनिदिनु।
नमस्कार, म चलचित्र निर्माता तथा निर्देशक भिम लामा।
वीरेन दाइ।
अहिले भर्खरै यहाँ प्रदर्शन भएको लिलामे माइला। अब मैले भन्दाखेरि पनि अब एउटा विषयवस्तु उठाउन खोजेको थिएँ। सबै समुदायहरू चाहिँ मिल्नुपर्छ होइन, सबैको कल्चर चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यदि कल्चर बचेन भने हामी बच्दैनौँ, हामी रहँदैनौँ होइन। हामी सबै जति पनि छौँ नेपालभित्र सबैजनाले आफ्नो संस्कृतिहरू चाहिँ बचाएर राख्नुपर्छ। पश्चिमेली संस्कृतिले गर्दाखेरि हामी चाहिँ ओझेलमा पर्छौँ कि अलिक पछाडि हाम्रो पिँढीहरू आउँदाखेरि भन्ने एउटा सानो सन्देश मात्रै दिन खोजेको। तर कस्तो भयो अब यहाँहरूले दर्शकहरूले र अब पत्रकारज्यूहरूले नै त्रुटि चाहिँ खोट चाहिँ यहाँ भयो भनेर मलाई यस्तो भइदिएको भए अझ केही अलिक राम्रो हुन्थ्यो कि भन्ने सुझाव दिनुभयो भने हजुर।
यो लिलामे माइला कति समय अगाडि निर्माण गर्नुभयो?
एक वर्ष अगाडि।
ए यो कहाँ कहाँ छायाङ्कन गर्नुभएको थियो?
यो छायाङ्कन चाहिँ धरानको वार्ड नम्बर 20 त्यहाँ एउटा, जहाँ चाहिँ अहिलेसम्म पनि यातायात छैन, असुविधा, शिक्षा, स्वास्थ्य र यातायात तिनटै त्यहाँ चाहिँ बिल्कुल छैन, अहिलेसम्म पुगेको छैन, राम्रो पुगेको छैन। अनि अर्को चाहिँ तपाईँको धनकुटा जिल्लाको राजारानीदेखि अलिक मास्तिर रहेछन्, मौना बुदुक भन्ने ठाउँ।
हजुर।
त्यो चाहिँ जुन हामीले केटीको घर देखाइयो नि, त्यो घर चाहिँ 250 वर्ष पहिले बनेको रहेछ। त्यहाँबाट चाहिँ लिम्बू जातिको चेम्जोङ भन्ने थर चाहिँ त्यहाँदेखि उत्पत्ति त्यहाँ थियो अरे दाजुभाइ, त्यो दुईवटा दाजुभाइ त्यो घरदेखि निस्केर चाहिँ अहिले चाहिँ छरिएर धेरै चेम्जोङहरू चाहिँ बन्नुभएको अरे भन्नुभएको अरे भनेर त्यहाँदेखि त्यो घर चाहिँ अहिले त्यहाँका स्थानीयहरू सम्पूर्ण याक्थुमहरूले चाहिँ अहिले त्यो ऐतिहासिक भनेर चाहिँ संरक्षण गरेर राख्नु भएको छ त्यो सङ्ग्रहालयकै रूपमा।
यो समग्र चलचित्र महोत्सवको बारेमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, यो पहिलोचोटि यो 2-4 वर्ष अगाडिदेखि नै गर्ने भन्ने जमर्को चाहिँ हामी सम्पूर्ण प्रदेशका चलचित्रकर्मीहरूको चाहना थियो होइन। जब देश चाहिँ सङ्घीयतामा आइसक्यो, प्रदेश छुटिसकेपछि चाहिँ यो होस् भन्ने चाहना थियो र बल्ल बल्ल चाहिँ अहिले जस प्रदेश सरकारले एउटा चलचित्रकर्मी सङ्घ यहाँ प्रदेश एकको र अर्को महासङ्घ दुईटालाई चाहिँ व्यवस्थापनमा दिनुभएको छ, यो गर्नुभएको छ उहाँहरूले, एकदमै राम्रो। यस्तो यस्तो चिजहरूले गर्दाखेरि अलिकति हौसला बढ्छ होइन। हामी चलचित्र निर्माण गर्ने व्यक्तिहरूमा चाहिँ चलचित्रकर्मीमा अलिकति बढ्छ, हौसला मिल्छ। अझ एउटा कुरो चाहिँ के गर्नुपर्थ्यो भने अलिकति अब यो हामीले प्रदेश एकमा बनेको चलचित्रहरू मात्रै गर्नु पर्थ्यो, तर यहाँ चाहिँ जुन गर्नुभएछ चलचित्रकर्मी सङ्घले चाहिँ जुन गर्नुभएछ यो चाहिँ यसमा चाहिँ कुनै त्यस्तो त्रुटि देखिएनन्, राम्रो। तर सुनिन्छ विराटनगरमा जुन भइरहेछ नि, यही महोत्सव हो विराटनगर भएको, त्यहाँ सुनिँदैछ त्यहाँ चाहिँ प्रदेश एकमा नबनिएको चलचित्रहरू चाहिँ त्यहाँ भएको छन्। अनि 27 गतेसम्म थियो अन्तिम म्याद, त्यो भन्दा पछाडि पनि चाहिँ अन्य चलचित्रहरू दर्ता भए भन्छन्, त्यो चाहिँ नगर्नुपर्ने थियो। र यो चलचित्र महोत्सवले चाहिँ प्रदेशका सम्पूर्ण चलचित्रकर्मीहरूमा एउटा एक किसिमको हौसला बढेको छ, प्रेरणा मिलेको छ। यो चाहिँ निरन्तरता होस् भन्न चाहन्छु। अब यसको सम्पूर्ण चाहिँ अब चलचित्र कर्मीहरूको हो र चलचित्र पत्रकार समूहहरूको पनि प्रमुख यसको चाहिँ दायित्व रहनेछ भन्ने चाहिँ मलाई आशा लागेको छ।